Hello, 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 नमस्ते, नमस्ते, नमस्ते।
नमस्कार, नमस्कार।
नमस्ते सबैजनालाई।
Wow.
नमस्ते, नमस्ते।
नमस्ते सबैजनालाई। Have a good weekend, everyone.
Wow, it is good to see all the faces here है। Wow, तपाईँहरू सबैजनालाई चाहिँ यो लाइभमा welcome छ। अनि यो लाइभ चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ सबैजनाको पेजबाट पनि गइरहेको छ गाइस। तपाईँहरूले चाहिँ आफ्नो उहाँहरूको नामलाई पढ्नुहोस् अनि उहाँहरूको पेजमा जानुहोस् अनि तपाईँहरूले चाहिँ त्यो पेजबाट पनि you can watch this live है। अब यो लाइभ चाहिँ के भन्दाखेरि it is a digital business live chat. Digital business चाहिँ टिकटक, इन्स्टाग्राम, तपाईँको चाहिँ फेसबुक, गुगल, तपाईँको दुनियाँभरको मिडियामा चाहिँ तपाईँले आजको डेटमा चाहिँ डिजिटल बिजनेस भन्ने कुरा चाहिँ देख्नुभएको छ। अगर तपाईँ चाहिँ यो बिजनेसमा चाहिँ जोडिनु भएको छैन भने guys, it is your right time. तपाईँहरूलाई चाहिँ राइट टाइम छ यो। Don't delay your success है। धेरैजना चाहिँ यो बिजनेसमा चाहिँ पसेर चाहिँ they achieve the success. So guys, don't delay. अनि हामी चाहिँ यहाँ चाहिँ जुन चाहिँ यहाँ छ सातजना आठजनाको फेस देख्नुभएको छ नि, हामी चाहिँ यहाँ all are digital business entrepreneurs. अनि हाम्रो मेन उद्देश्य आजको के छ भन्दाखेरि हामीले जानेको कुरा यो डिजिटल बिजनेस सम्बन्धी तपाईँहरूलाई सेयर गरेर, and our main goal is to teach you, guide you, mentor you, inspire you to become a successful like us and many of us in this industry is 250,000 people as of today. So guys, तपाईँहरूलाई चाहिँ welcome छ यो लाइभमा। अनि यो लाइभ चाहिँ करिब करिब अप्रोक्सिमेटली तपाईँको चाहिँ 1 घन्टा या 45 मिनट्स जान सक्छ। तपाईँहरू if you are a lover of tea, go and get tea. If you are lover of जे पनि, go and get and relax भएर चाहिँ आज सन्डे इन्जोय गर्नुहोस्। तपाईँको सन्डे यो बिहानको 11 बजेर 4 मिनट छ गाइज। अनि every Sunday we come here with the successful digital business partner तपाईँलाई चाहिँ यो बिजनेस सम्बन्धी जानकारी दिनको लागि। तपाईँलाई कुनै पनि प्रश्न छ भने please write in the comment sections and we have this 7, 8 beautiful faces. They are here to answer your questions. Hey guys, so now let's jump to the live. अनि आज चाहिँ अब नवराज पौडेल here, तपाईँले त्यहाँ देख्नुभएको छ होला, कोच नवराज पौडेल। मैले चाहिँ यो बिजनेस स्टार्ट गरेँ चाहिँ करिब करिब 2.5 वर्ष भयो। अनि 2.5 वर्षमा चाहिँ I become a coach, I become a तपाईँको चाहिँ अब माथिल्लो तहमा छु अनि हेल्पिङ सो मेनी पिपल्स। अनि ओरिजिनली म चाहिँ नेपालबाट युएसएमा चाहिँ अहिले चाहिँ 20 इयर्स भयो। I was in the corporate sector for nearly 20-25 years. त्यसपछि रियल्टर, इन्कम ट्याक्स तपाईँको अनि इन्सुरेन्स, सो मेनी हेड्स है, तपाईँको चाहिँ सो मेनी फिल्ड्स त्यो ट्राई गर्दा गर्दै गर्दा गर्दै रियल इस्टेटमा आएर चाहिँ अहिले चाहिँ now I am a proud digital business entrepreneurs coach helping so many peoples है गाइस। सो यो मेरो एउटा छोटो छोटो परिचय थियो। Now let's move to our other guest है। सो अब म सबभन्दा पहिला चाहिँ हाम्रो प्रेमाजी is ready now, उहाँले आफ्नो चाहिँ अनम्युट गरिसक्नुभएको छ। So let me go to हाम्रो प्रेमाजी। प्रेमाजी, let's start with you.
नमस्ते सबैजनालाई, जति पनि हामी यहाँ उपस्थित छौँ र हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई बिहानीको शुभ बिहानी भन्न चाहन्छु। र म प्रेमा राई, नेपालको मोरङ जिल्ला र अहिले चाहिँ हाल क्यालिफोर्नियामा मेरो परिवारको साथ बस्दै आइरहेको छु। र म चाहिँ अब मेरो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ म चाहिँ एकदमै दुर्गम क्षेत्रमा जन्मिएर चाहिँ फेरि मधेस हुँदै काठमाडौँ हुँदै अहिले यहाँ अमेरिकाको क्यालिफोर्नियामा आइपुगेको छु। र अब यहाँसम्म आइपुग्दाखेरि धेरै कुराहरू मैले चाहिँ भनौँ न स्ट्रगल गर्दै आउँदाखेरि चाहिँ यहाँ आएर चाहिँ म फुल टाइम काम सलोनमा गरेर पनि फेरि अहिले चाहिँ यो अनलाइन डिजिटल बिजनेसमा गर्न चाहिँ म आइरहेको छु, गरिरहेको छु। र अहिले चाहिँ म यति नै भन्न चाहन्छु।
Thank you so much. अब मैले यहाँ देखेको चाहिँ हाम्रो प्रेमाजीले चाहिँ अब दुर्गम दुर्गम क्षेत्रबाट चाहिँ आउनुभयो अनि उहाँ चाहिँ यो चाहिँ अहिले चाहिँ पार्ट टाइम गर्दै हुनुहुन्छ। प्रमोद भाइ, तपाईँको चाहिँ अब यो विषयमा चाहिँ के छ, कस्तो छ तपाईँको एउटा जस्ट टिप्पणी दिनुहोस् न।
सर्वप्रथम त सबैजनालाई नमस्कार। म चाहिँ दाइलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, यस्तो प्लेटफर्म दिनुभयो, हाम्रो कुराहरू व्यक्त गर्न, हाम्रो कुराहरू अभिव्यक्ति गर्न पाउँदा चाहिँ आफूलाई निकै नै खुसी लागेको छ। सर्वप्रथम म परिचयबाट जान्छु। मेरो नाम चाहिँ प्रमोद गौतम। म चाहिँ ओरिजिनल्ली भन्ने हो भने म बुटोलबाट हो अनि अहिले चाहिँ हाल संयुक्त राज्य अमेरिकाको फ्लोरिडामा बस्दै आएको छु। म मेरो प्रोफेसनल्ली कुरा गर्दा चाहिँ म चाहिँ 4.5 वर्ष चाहिँ सूचना प्रविधि अधिकृत नेपाल सरकार अन्तर्गतको अनुभव छ भने 3 वर्षभन्दा माथि चाहिँ मेरो व्यवस्थापनमा अनुभव छ। अब अभियसली यो भनेको चाहिँ मैले छोटोमा भन्छु, अब थोरै सिकेर पनि धेरै कमाउने पालो हो। मिहिनेत मात्र होइन कि अब स्मार्ट सोच र सही दिशामा चलाइएको खण्डमा चाहिँ हामीले असली सफलता चाहिँ प्राप्त गर्न सक्छौँ, मिठो जीवन सुरु गर्न सक्छौँ। जिज्ञासु मन र नडराउने प्रयासबाट नै हामीले अगाडि बढ्न सक्छौँ। म यति अनुभव हुँदाहुँदै पनि मलाई चाहिँ अहिले चाहिँ आएर यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ मलाई चाहिँ एकदम आफूलाई फ्रिडम फिल भएको महसुस भइरहेको छ। जसरी प्रेमा दिदीले पनि भन्नुभयो, उहाँ दुर्गमबाट पनि हुनुभएको रहेछ, दुर्गमबाट आएर पनि यहाँ पनि बिजनेस मजाले सञ्चालन गर्नुभएको छ। उहाँको त्यो सञ्चालन यहाँसम्म आउँदा पनि कतिपय च्यालेन्जिङ होला, कतिपय कति स्ट्रगल होला, उहाँले त्यो स्ट्रगललाई चुनौतीहरूलाई पार गर्दै यो बिजनेसमा अहिले मजाले मजाले एउटा सफलता हासिल गरिराख्नु भएको छ। तपाईँहरू पनि यस्तै सफलता हासिल गर्न चाहनुहुन्छ भने हामी यहाँ स्क्रिनमा भएको जसलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा कमेन्टमा चाहिँ म इन्ट्रेस्ट छु, म यो बिजनेस गर्न इन्ट्रेस्ट छु भन्नुहोस्। हामीले चाहिँ पक्कै पनि हामीहरू तपाईँहरूप्रति रिच आउट अवश्य गर्नेछौँ। म अहिले चाहिँ यति भने दाइ।
वा, पर्फेक्ट पर्फेक्ट। अब के अरे प्रमोद भाइले चाहिँ यहाँ चाहिँ एउटा कुरा चाहिँ के ल्याउनु भयो भन्दाखेरि अब बिजनेसमा चाहिँ चुनौतीको बारेमा कुरा गर्नुभयो है। अब सबैजनालाई चाहिँ के लाग्छ भन्दाखेरि यो बिजनेसमा पस्दाखेरि या त पसिसकेपछि के के चाहिँ चुनौतीहरू देखिन्छ भन्ने। अब त्यही चुनौती सम्बन्धी चाहिँ म चाहिँ हाम्रो चाहिँ अब यता पदम बहिनीमा जान्छु। पदम बहिनी, तपाईँले चाहिँ यो बिजनेसमा पस्दाखेरि चाहिँ तपाईँले चाहिँ के के चुनौतीबाट चाहिँ तपाईँले चाहिँ पार गर्नुभयो र आज चाहिँ तपाईँ चाहिँ यो मुकाममा देखिन्छ हामीले, तपाईँ चाहिँ के के चाहिँ अरू नयाँ व्यक्तिले चाहिँ त्यस्तो चुनौती पार गर्नुपर्छ? ओभर टु you, परिचयको साथमा।
नमस्ते सबैजनालाई, म चाहिँ पदम राई। सर्वप्रथम त यो प्लेटफर्म दिनुभएकोमा नवराज दाईलाई thank you so much भन्न चाहन्छु। र म चाहिँ ओरिजिनली चाहिँ नेपालको भोजपुरबाट र अहिले चाहिँ हाल चाहिँ म अमेरिकाको ओरेगन स्टेटमा बस्दै आइरहेको छु। अनि म चाहिँ रिसेन्टली न्यु मम भन्न चाहन्छु होइन। अनि म चाहिँ मेरो फ्यामिली अब भर्खरै फ्यामिली ग्रो भइरहेछ। अनि म चाहिँ मेरो बच्चासँग चाहिँ मैले इन्जोय गरेर पनि यो बिजनेस गरिरहेको छु होइन। म चाहिँ एकदमै प्राउड छु यो बिजनेसप्रति। अनि मैले इन्कम पनि एक साइडबाट गरिरहेको छु, मेरो बच्चासँग पनि म इन्जोय गर्न पाइरहेको छु, मेरो बन्डिङ पनि भइरहेछ होइन। एकदमै ह्याप्पी एन्ड प्राउड छु यो बिजनेसप्रति चाहिँ। अनि हजुरले के के च्यालेन्ज छ भनेर हजुरले क्वेसन गर्नुभयो होइन। च्यालेन्जेस त अब आफ्नै आफ्नै तरिकाको च्यालेन्जेस हुन्छ यसमा होइन। अनि अब मेरो लागि च्यालेन्जेस चाहिँ क्यामेरा फेस च्यालेन्जेस थियो होइन। त्यो फेसलाई मैले पार गरेर म यसरी बोल्नु सक्ने मान्छे थिएन पहिला होइन। अनि अब अहिले भनेको म सबैको सामु अब एकजनाबाट दुईजना, दुईजनाबाट तिनजना हुँदै हुँदै यस्तो मास अडियन्ससँग चाहिँ आउनु सक्ने मेरो क्षमता बनाउने भनेको यही बिजनेस, यही डिजिटल बिजनेसले मलाई हरेक कुरा दिएको छ के। अनि अब बोल्न सिकायो, एउटा ल्यापटप पनि नजान्ने मान्छे, ल्यापटप कहिले नछुएको मान्छे म ल्यापटप पनि मलाई चलाउन सिकायो होइन। अनि कतिवटा कुराहरू मैले मेरो च्यालेन्जेस चाहिँ धेरै नै छन् यसमा। अनि त्यो च्यालेन्जेसलाई चाहिँ फेस गराउँदै गराउँदै अब यो कुराहरू चाहिँ सिकाउँदै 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 ल्याएर आजसम्म आउँदाखेरिमा यहाँसम्म आइपुग्नु भनेको चाहिँ मेरो चाहिँ धेरै ठुलो उपलब्धि लाग्छ मलाई चाहिँ होइन। अनि त्यो भएको भएर चाहिँ अब हजुर कोही यस्तो हुनुहुन्छ कि फेस क्यामेरा फेस गर्न नसक्ने मान्छे हुनुहुन्छ भने चाहिँ नडराउनुहोस्। हामी यो एक दिन दुई दिन गर्दै भए पनि हामी सिकेर अब यो हाम्रो ट्रेनिङ छ, एकदमै भिडियो बेस्ड ट्रेनिङ भएको कारणले यसमा यति सजिलो छ कि हाम्रो ट्रेनिङ चाहिँ यो बिजनेसको लागि चाहिँ त्यो जस्तै मान्छेले पनि, कोही मान्छे IT सेक्टरमा हुनुहुन्छ भने कोही मान्छे डक्टर पनि हुनुहुन्छ यसमा, कोही मान्छे अब हामी जस्तो फ्लोर वर्कर पनि हुनुहुन्छ होइन, कोही मान्छे अब गृहिणी पनि हुनुहुन्छ, कोही मान्छे अब के अरे न्यानी पनि हुनुहुन्छ। धेरै खालको मान्छेले यो बिजनेस गरिरहेछ कि। अनि कोही पनि नडराउनुहोस्। अब यसमा कम्प्युटरहरू चलाउनुपर्छ, सिक्नुपर्छ, इङ्ग्लिस चाहिन्छ भन्ने चाहिँ अब साधारण इङ्ग्लिस त जसलाई पनि आउँछ, फोन जसले पनि खेल्छ होइन। त्यति भएपछि इङ्ग्लिस त्यति आएपछि हामीलाई धेरै यो बिजनेसमा चाहिने भनेको साधारण बेसिक नलेज भयो भने यो बिजनेस जति पनि गर्नु सकिन्छ। यदि हजुर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यहाँ जो पनि हामी 8 जना छौँ, 8 जनामा जसलाई पनि तपाईँहरूले क्वेसन्स गर्नु सक्नुहुन्छ। अहिलेलाई चाहिँ म यति नै भन्न चाहन्छु।
Wow Padma, thank you so much, thank you so much. तपाईँले छोटो समयमा धेरै धेरै कुरालाई चाहिँ समेट्नुभयो। अनि सबभन्दा पहिला त तपाईँ नयाँ मम भएकोमा चाहिँ बधाई छ तपाईँलाई है, तपाईँको जीवनको Thank you so much, thank you so much है।
Thank you so much.
अब तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो नि है, अब तपाईँले चाहिँ यो बिजनेसमा पसिसकेपछि या त पस्नुभन्दा पहिला कतिपयजनाको चाहिँ दिमागमा चाहिँ के बस्छ भन्दाखेरि मलाई त कम्प्युटर पनि आउँदैन, म त इङ्ग्लिस पनि बोल्न सक्दिनँ भन्ने चाहिँ धेरै नै सोचले चाहिँ उहाँलाई चाहिँ रोकिरहेको हुन्छ। अब त्यही सम्बन्धमा है म चाहिँ अब हाम्रो चाहिँ हरि सरसँग चाहिँ के उहाँलाई चाहिँ के प्रश्न गर्न चाहन्छु भन्दाखेरि सर, अब यो बिजनेसमा चाहिँ के हामीलाई चाहिँ अब तपाईँको चाहिँ ट्रेनिङले चाहिँ कस्तो के गाइड गर्छ तपाईँलाई चाहिँ यो सबै कुरा सिक्नका लागि? के ट्रेनिङ चाहिँ तपाईँको लागि चाहिँ अब कस्तो के छ, अप्ठ्यारो छ कस्तो छ, एउटा यसो स्लाइटली टिप्पणी गरिदिनुहोस् न सर।
नमस्ते, मेरो नाम हरि रिजाल हो। म नेपालको धादिङबाट विगत 15 वर्षदेखि अमेरिका, 14 वर्षदेखि चाहिँ म्यासाचुसेट्सको केप कडमा बसिरहेको छु परिवारसहित। र म चाहिँ पार्ट टाइम चाहिँ काम गरिरहेको छु सुपर मार्केटमा। अहिले चाहिँ म यो डिजिटल बिजनेसमा लागेको चाहिँ 8 महिना जति हुन लाग्यो। म चाहिँ धेरै खुसी छु यसमा। अब यसमा मैले भन्नुपर्दा चाहिँ के छ भने ट्रेनिङ जुन मैले सोचेको थिएँ पहिला चाहिँ म पनि अहिले नै हाम्रो चाहिँ 15 बहिनी भने जस्तै हो, म पनि यस्तो मासमा चाहिँ बोल्न डर लाग्थ्यो, अलिकति चाहिँ मान्छेले केही सोध्यो भने कसरी चाहिँ उत्तर दिने भन्ने जस्तो लाग्थ्यो। अन्त ओ म त कम्प्युटर आउँदैन, जम्मा चाहिँ त्यही फेसबुक र म त टिकटक पनि चलाउँदिनँ थिएँ, फेसबुकमा चाहिँ यसो हेर्ने मात्रै हो, त्यति कमेन्ट लाइक कमेन्ट त्यस्तो पनि मेरो त्यति हुँदैन थियो। भनेपछि मैले यो कसरी गर्न सक्छु र जस्तो लाग्यो पहिला। अनि त्यसपछि मैले चाहिँ सोचेँ यत्र मान्छेले गरिराखेका छन् भने मैले गर्न नसक्ने के छ र, किन नसक्ने, केही न केही त छ नि। यत्र अहिले त नेपालीहरू यत्र हुनुहुन्छ, उहाँहरूले कोही न कोही सोद्धाखेरि चाहिँ उहाँहरूले त पक्कै पनि सिकाइदिनु होला भनेर चाहिँ म त्यो चाहिँ सोच बनाएर म जे त होला छिर्छु म भनेर पसेँ। हुन पनि त्यही भइरहेछ। म लौ त भनौँ भने अलिकति यो प्रविधिसँग चाहिँ अलिक टाढै रहेको मान्छे हो। जस्तो म त त्यही भएर फोन लिने, फोनबाट चाहिँ अब जुन अरूले सेट गर्दै दिन बच्चाहरूले सेट गर्दै आउँथ्यो फेसबुक सेसबुक पनि, त्यसलाई स्क्रोल गरेर बस्ने मान्छे हो म। अनि मैले चाहिँ अब त्यो गरेर बस्दाखेरि चाहिँ यो बिजनेस गर्न सक्छु सक्दिनँ भन्ने चाहिँ डाउट त हुने स्वाभाविकै थियो। र मैले यसमा गरिसकेपछि मैले चाहिँ धेरै गुमाउँछु कि मेरो चाहिँ जाला त्यस्तो भन्ने नि स्वाभाविक हुन्छ होला मान्छेहरूलाई, तर यो त्यस्तो होइन रहेछ कि जब चाहिँ यसमा छिरिसकेपछि चाहिँ अलिकति एक दुई दुई चार दिन चाहिँ स्ट्रगल त भयो मलाई नि। गइसकेपछि जब ट्रेनिङ साइडमा गयो, ट्रेनिङ साइडमा गइसकेपछि चाहिँ अब भिडियो बेस्ड ट्रेनिङ छ होइन, यति इजी रूपमा छ, हरेक कुराहरू इजी छ। त्यसमा पनि नबुझेको कुरा आफूले केही बुझ्न सकिएन भने त्यहाँमाथि अब मेन्टर कोचहरूसँग रिच गर्नु सजिलै पाइन्छ अहिले। त्यो गर्दाखेरि उहाँहरूले चाहिँ यसमा चाहिँ यो यस्तोमा यो भनिन्छ, त्यो त्यसको अतिरिक्त अब अरू अरू साथीहरू पनि हुनुहुन्छ अहिले त। यसमा आइसकेपछि कस्तो भयो भने एउटा चाहिँ यो चाहिँ आर्थिक रूपमा मात्रै होइन कि त हामी चाहिँ यहाँ चाहिँ अब एउटा घर जस्तो के घरको परिवार जस्तो अब यो विदेशमा आएर बसेका छौँ, कति चाहिँ अब चाहिँ एकाङ्गीपनले चाहिँ कति चाहिँ अब भनौँ बिरामी भएर बस्नु भएको छ, त्यो उहाँहरूको लागि पनि यसले चाहिँ धेरै राम्रो चाहिँ औषधिको काम गर्दो रहेछ। त्यो चाहिँ मैले पनि अनुभव गरेको छु, किनभने अब म सुरुमा चाहिँ एक्लै बस्ने, अब मान्छेहरूसँग चाहिँ बोल्न डराउने त्यस्तो किसिमको थिएँ भने अब अहिले मसँग चाहिँ कतिखेर चाहिँ अब मिटिङ होला, कतिखेर बस्न पाइन्छ भनेर चाहिँ म चाहिँ आएर चाहिँ बस्छु। जस्तो कि हिजोकै मिटिङमा भन्यो भने म चाहिँ कतिखेर चाहिँ यहाँ सुषमा बहिनीले चाहिँ यो चाहिँ लिङ्क पठाउनुहुन्छ भनेर बसेँ भने एउटा चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो भने यसले चाहिँ आर्थिक रूपमा त छँदैछ, यो चाहिँ गर्दै गएपछि नहुने कुरै छैन। हरेक अहिले चाहिँ यो चाहिँ आइटीको भनौँ अझ एआईको जमाना छ हरेक ठाउँमा। अहिले हिजो मात्रै एउटा न्युज चाहिँ आएको छ कि जुन एमाजोनमा चाहिँ स्टोर जुन चाहिँ वेयर हाउसहरूमा सामानहरू राख्न र त्यो चाहिँ लोड अनलोड गर्न सबै चाहिँ रोबोट राख्ने भनेर आएको छ। त्यसको मतलब भनेको के हो त भने हामी जस्तै चाहिँ त्यहाँ काम गर्नेहरूलाई चाहिँ त्यसले रिप्लेस गरिदिने हो नि त। अब ब्याङ्कहरूले रिप्लेस गरिदियो भनौँ, एटिएम मेसिन राख्यो, अब सुपर मार्केटहरूले चाहिँ सेल्फ स्क्यान राखिदियो, हामीलाई रिप्लेस गरिदियो। अब अहिले त हुँदा हुँदै सुपर मार्केटहरूमा के छ, तपाईँको क्लिनिङ गर्ने पनि त्यही रोबोटले गर्छ। अब सामानको चाहिँ स्टक चाहिँ छ छैन, कहाँ खाली हो कहाँ चाहिए पनि त्यो रोबोटले काम गर्न थाल्यो। भोलि सेल्सको काम नि पुरै चाहिँ रोबोटले गरिदिएपछि त मान्छेको त सबै चाहिँ विस्थापित हुने भयो, अनइम्प्लोय हुने भयो। यसको लागि के गर्ने त? अब हामीले त केही अल्टरनेट त सोच्नै पऱ्यो। मैले नि अनि त्यो चाहिँ यो चाहिँ 5-7 महिना अगाडिदेखि चाहिँ मैले अलि अगाडिदेखि नै चाहिँ सोचेको थिएँ कि जब चाहिँ मैले जुन काम गरिरहेको छु मेरो स्टोरमा, त्यो स्टोरमा चाहिँ एउटा चाहिँ मार्थी भन्ने छ रोबोट, त्यसले चाहिँ जहाँ जहाँ फोहोर भएको छ त्यहाँ त्यहाँ चाहिँ अब चाहिँ सामान कहिले काहीँ चाहिँ मान्छेहरूले झारिदिन्छ, मान्छे अर्डर गर्छ, त्यसको चाहिँ नोटिस पठाउँछ रिसेप्सनमा र उनीहरूले तुरन्तै मान्छे त्यहाँ पठाएर क्लिन गर्छ। अनि अर्को चाहिँ विजयतिर गयो भने विजयतिर चाहिँ अब त्यो मिसिनले अटोमेटिक सफा गरिरहेको हुन्छ, स्टक चाहिँ त्यसले चाहिँ खाली भएको चाहिँ उता पठाइरहेको हुन्छ। भनेपछि यो सबै देखिसकेपछि ए अब त हाम्रो त काम त छैन, अब हामीलाई त काम त दिँदैन, किनकि हरेक मान्छेहरूले साहुहरूले भनौँ चाहिँ ओनरले चाहिँ आफूलाई प्रफिट जे हुन्छ त्यही गर्छ, मान्छे राखेर किन चाहिँ उ गर्छ त्यो भनेर। अनि मैले सोचेर चाहिँ यो बिजनेस गर्नुपर्छ भनेर लागेको र म जुन यो ट्रेनिङ साइडबाट चाहिँ मलाई त्यस्तो कुनै गाह्रो भएन, छैन, सिक्दैछु, म चाहिँ एकदम खुसी छु, अझै राम्रो भइरहेछ, राम्रो छ, सजिलो छ, यति भन्दै म
वाह वाह वाह, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले है। हाम्रो चाहिँ अहिलेको जमानामा चाहिँ यो डिजिटल स्पेसमा चाहिँ के भइरहेछ भन्दाखेरि अब जस्तो भन्नुभयो भने अब एमाजोनमा पनि रोबोटले चाहिँ धेरै चाहिँ कामलाई चाहिँ तपाईँको चाहिँ रिप्लेस गरिरहेछ। अब आजको डेटमा तपाईँको रोबोट भयो या त डिजिटल स्पेसले चाहिँ अब धेरै कामलाई चाहिँ कम गरिरहेको छ। जस्तो अब तपाईँको अनलाइन टिकटिङ भन्नुहोस्, ब्याङ्कमा जाँदाखेरि पहिला चाहिँ ब्याङ्कमा गएर पैसा जम्मा गरिन्थ्यो, अब त्यहाँ पनि तपाईँको चाहिँ अनलाइन ब्याङ्किङ छ है। अहिले अब खानाको लागि रेस्टुरेन्टमा पनि तपाईँले चाहिँ सट्टै फोन गरेर तपाईँको चाहिँ यसो गरेर चाहिँ ठ्याक्कै क्लिक गरेर चाहिँ तपाईँलाई खाना पनि अनलाइनमा ल्याउँछ। तपाईँको जहाजको टिकट काट्नको लागि तपाईँ चाहिँ पहिला चाहिँ त्यहाँ जानुहुन्थ्यो, अहिले त जहाजको हामी चाहिँ अनलाइनमा गर्नु। सो भन्नको मतलब के देखियो भन्दाखेरि यहाँ चाहिँ सबै कुरालाई चाहिँ तपाईँलाई चाहिँ डिजिटल या रोबोटिकले चाहिँ तपाईँलाई चाहिँ अहिले चाहिँ रिप्लेस गरिरहेछ। सो अहिले चाहिँ राइट टाइम छ हामीलाई चाहिँ डिजिटल बिजनेस सम्बन्धी जानकारी पाउन र डिजिटल बिजनेसमा चाहिँ पस्नको लागि। Thank you so much, thank you so much sir, तपाईँले यस्तो यस्तो राम्रो कुरा गर्नुभयो। प्लस तपाईँले के पनि भन्नुभयो भन्दाखेरि ट्रेनिङमा अब सबै मान्छेलाई चाहिँ व्यक्तिलाई चाहिँ पहिला पस्नुभन्दा पहिला डर लाग्छ, तर डरले मात्र पनि भएर आफूलाई चाहिँ कर लागेर चाहिँ पस्नै पऱ्यो। किन भन्दाखेरि हामी चाहिँ आफ्नो लाइफमा चेन्ज ल्याउनको लागि सोचेको छौँ भने डराएर भएन, हामी चाहिँ अगाडि बढ्नुपर्छ। So thank you so much, तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। सो सबैले बुझ्नुपर्ने, सुन्नुपर्ने, जान्नुपर्ने अनि अगाडि बढ्नुपर्ने। अब म नेक्स्ट चाहिँ हाम्रो सदीक्षा बहिनीकोमा चाहिँ आउँछु। सदीक्षा बहिनी, तपाईँले अनम्युट गर्नुहोस्। तपाईँ सायद मेरो विचारमा तपाईँले चाहिँ यो लाइभमा चाहिँ अहिले फर्स्ट टाइम आउनुभएको होला है as a digital business entrepreneurs. अब म चाहिँ हाम्रो पदम बहिनीको कुरालाई चाहिँ लिएर चाहिँ म ठ्याक्कै तपाईँसँग कुरा गर्छु। तपाईँले एज ए मम, उहाँले ममको जिक्र गर्नुभयो है, एज ए मम हामीहरूले चाहिँ यो बिजनेस गर्दा गर्दै चाहिँ के के चाहिँ फाइदा लिन सकिन्छ र हामीले चाहिँ यो बिजनेस चाहिँ कसरी गरिन्छ, तपाईँको छोटो परिचयको साथमा तपाईँले यो कुरामा टिप्पणी गर्नुहोस् न प्लिज।
हजुर, thank you दाइलाई। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ सदीक्षा, नेपालको चितवनबाट, अहिले चाहिँ क्यालिफोर्नियामा म, मेरो श्रीमान अनि मेरो छोरी, हामी तिनजना बस्दै आइरहेकी छु। अनि दाइले भन्नुभयो जस्तै म पनि पदम दिदी जस्तै न्यु मम हो। अनि हाम्रो प्रेमा दिदीले यो बिजनेस रन गरिराख्नु भएको देखेँ मैले, अनि उहाँबाट नै इन्सपायर भएर म पनि अहिले यो बिजनेस गरिराखेको छु। एज अ मम त्यही हो, आफ्नो बच्चालाई छोडेर बाहिर काम गर्न जानलाई अलिक गाह्रो नै हुन्छ नि त। अनि त्यही भएर चाहिँ यो बिजनेस चाहिँ मेरै लागि हो भनेर, अनि एकदम सजिलो होइन, आफ्नो बच्चालाई फुल टाइम समय दिएर घरमै बसेर होइन गर्न सकिने, त्यही भएर चाहिँ म यो बिजनेसमा जोइन भएको हो। यही हो।
Wow, that's good.
फाइदा छोरीलाई फुल टाइम टाइम दिन पाइयो।
हजुर,
त्यो नै हो।
Very good, very good. होइन, तपाईँले जुन चाहिँ भन्नुभयो नि यो कुरा, मैले पनि अब कोचिङ कलमा चाहिँ धेरै धेरै मम्सहरूलाई कोचिङ कल लिइरहेको हुन्छु होइन। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, जस्तो अब सदीक्षा बहिनी जस्तै, दाइ म चाहिँ अब एज ए मम है, हामी चाहिँ के गरिन्छ भन्दाखेरि अब बाहिर गएर काम त गर्नै पर्छ, अब यो देशमा अब काम गऱ्यो भने त माम पाइन्छ हामीले है।
हजुर।
अब बच्चा छ भने बच्चालाई टेक केयर गरेर बसेर पनि भएन, पैसा त ल्याउनै पर्यो, किन भन्दाखेरि एकजना कमाइले पुग्दैन। र दाइ हामी चाहिँ के गरिन्छ भन्दाखेरि आफ्नो बच्चालाई चाहिँ घरमा राखेर चाहिँ हामी चाहिँ कसैको बच्चालाई चाहिँ डे केयरमा गइन्छ। आफ्नो बच्चालाई या त घरमा राखिन्छ या त डे केयरमा राखेर चाहिँ कसैको बच्चालाई चाहिँ टेक केयर गर्न बाहिर गइन्छ भन्ने कुरा मैले धेरै सुने। अब त्यहाँ मैले के देखेँ भन्दाखेरि तपाईँको त्यो बच्चालाई तपाईँ टेक केयर गर्न त बाहिर गइरहेछ है, अब त्यो ममको आफ्नो चाहिँ मनमा चाहिँ जतिखेर चाहिँ ऊ चाहिँ कसैको बच्चालाई खाना खिलाउँदाखेरि उसको दिमागमा चाहिँ के चल्छ भन्दाखेरि मेरो बच्चाले चाहिँ मेरो घरमा चाहिँ खाना खाइरहेछ कि छैन, त्यो डे केयरमा बसेको बच्चाले चाहिँ खाना खाइरहेछ कि छैन। जबकि त्यो ममले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अर्काको बच्चालाई चाहिँ लगेर चाहिँ लौ बाबु खाना खाऊ भन्दा उसको मनमा चाहिँ के बित्छ होला? तपाईँले जो सब कुरा गर्नुभयो नि है, सो त्यसै भएर तपाईँले भने जस्तो चाहिँ यसमा चाहिँ हामीले चाहिँ के देख्यौँ भन्दाखेरि यो बिजनेस चाहिँ तपाईँहरू जस्तो ममको लागि चाहिँ अब जस्तो अब के अरे पदम बहिनीले भन्नुभयो, हाम्रो चाहिँ सदीक्षा बहिनीले भन्नुभयो, इन्क्लुडिङ हाम्रो चाहिँ प्रेमाजी पनि मम हुनुहुन्छ यहाँनिर, उहाँले भन्नुभयो। सो ममको लागि चाहिँ यो बिजनेस चाहिँ मैले चाहिँ धेरै राम्रो देखेको छु। So thank you so much Sadiksha बहिनी है। तपाईँले जुन चाहिँ चाहनु भएको छ नि यो बिजनेसमा चाहिँ पसेर चाहिँ मैले चाहिँ आफ्नो छोराछोरी, आफ्नो घर, छोराछोरी, छोरा कि छोरी तपाईँको अहिले त एउटा हो कि दुईजना, कति?
हजुर, छोरी हो दाइ, भर्खर एउटा।
छोरी, छोरी।
हजुर।
अब आफ्नो छोरीलाई टेक केयर गरी गरी तपाईँको जुन चाहिँ चाहना छ, we wish all the best है। किन भन्दाखेरि सबैले गरिरहेछन् भनेपछि तपाईँ नगर्नु सक्ने भन्ने केही पनि छैन, एउटा आर्ट हो है। So thank you so much, thank you so much.
Thank you so much.
अब म चाहिँ अब यसै ममकै सन्दर्भमा चाहिँ अब I will come to Sujata Paudel है। सुजाता पौडेल पनि मम। अब पहिला अब Sujata Paudel, I would like to know from you है, एज ए मम पहिला तिमीले चाहिँ काम गर्दाखेरि सुरुमा चाहिँ आफ्नो बच्चालाई डे केयरमा राखेर आफू बाहिर गएर तिमीलाई कस्तो फिल हुन्थ्यो र आज चाहिँ तिमीले जब यो बिजनेस देख्यौ, यो बिजनेस देखिसकेपछि चाहिँ होइन अब तिमीलाई लाग्छ नि अब ममले चाहिँ यसरी नै घरमा बसी बसी बच्चाको टेक केयर गरी गरी चाहिँ बिजनेस गर्नु सक्छ भने why not mom should join this business? तिम्रो के टिप्पणी छ? Start with your introductions.
Unmute.
Unmute, unmute, yes.
सर्वप्रथम नमस्कार सबैजनालाई। And one more thing, thank you so much हाम्रो सिनियर कोच नवराजजी, कि हजुरले गर्दा मैले यो प्लेटफर्म पाएँ, हामीले एक्चुली यो प्लेटफर्म पाएँ एन्ड यस्तो राम्रो अवसर पाएँ आफ्नो लाइफ चेन्ज गर्ने। Thank you so much. And अब म आफ्नो परिचय दिन चाहन्छु, इन्ट्रोडक्सन दिन चाहन्छु। I am Sujata Paudel, originally I'm from Nepal. अहिले म न्युयोर्कमा आफ्नो क्युट एन्ड स्मल फ्यामिलीसँग बसिरहेको छु। Profession wise I'm a cosmetologist. I work long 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 years and one sudden point मलाई यस्तो रियलाइज भयो कि मेरो एज पनि बढिरहेछ, सो हात खुट्टा पनि एउटा टाइममा गएर स्टप हुनसक्छ या स्लो हुनसक्छ भनेर I need a something for my future. त्यो यही कसमकस चलिरहेको थियो भनेर मैले यो बिजनेस भेटाएँ। Thank you for once again हाम्रो सिनियर कोच नवराज शर्मा पौडेलजी, उहाँको थ्रु म यो बिजनेसमा आएँ and it's totally change my life. म यो मेरो इन्ट्रोडक्सनमा किन भनिरहेको छु भनेर, किनकि सबैले यो अवसर पाउँदैन, मैले पाएँ अनि मैले हेल्प पाएँ। म अरूले पनि हेल्प गर्नको लागि म किप रिपिटिङ आफ्नो स्टोरी भन्छु। I'm not gonna tell anything else because we are a real people here. So म आफ्नै स्टोरी यहाँ पर राख्छु। सो मेरो आजको स्टोरी, मेरो आजको topic mom before and after this business, right? So before this business मेरो ममको जर्नी भेरी पेनफुल, भेरी आफ्नो बच्चाको बारेमा सोच्ने, फ्यामिलीको बारेमा सोच्ने। म काममा जान्थेँ, जस्तो मैले भने cosmetologist, like a busy any season, any month, कुनै पनि occasion, weekend or weekday, you always busy because it goes by appointment. So म 9 to 9, sometime 9 to 10 काम गर्थेँ, यस। एन्ड त्यसमा 3 hours, 3 hours काममा जाने, 3 आवर काममा जाने भने 6 hour. So I more than sometime, believe me, 15-16 hours मैले काम गरेको छु ओन्ली फर my responsibility. मेरो सानो नानी, काखको नानी लिएर आएको थिएँ म यहाँ, उसको लागि, हाम्रो फ्यामिलीको लागि, बेस बनाउनको लागि, आफ्नो फ्युचर बनाउनको लागि। त्यो मैले गरेँ लङ टाइम, ओभर टाइम। एउटा हुन्छ फुल टाइम, फुल टाइम भने हजुरले एउटा आफ्नो बिजी टाइम दिँदै होसिन्छ। ओभर टाइम टाइमभन्दा पनि बढी, मतलब हजुरको जिउमा जिउले जति खप्न सक्छ नि त्योभन्दा पनि बढी त्यो सानो बालकाको लागि हामीले यो गरेँ, लङ टाइमसम्म गरेँ, गर्नै थियो, गर्ने वा बच्चाले यो विश्वमा दुनियाँमा ल्याउने हाम्रो डिसिजन हो नि त। सो यो हाम्रो रेस्पोन्सिबिलिटी भन्छ कि आफ्नो दुईवटा खुट्टामा चाहिँ उभिन सकियोस्। सो उसको लागि हामीले जे गर्न सक्छ गर्छौँ। सो यसरी नै हामीले तान्दै गएँ, तान्दै, हामी भनेको मी एन्ड my husband, हामी बोथ यो स्क्रिनमा हुनुहुन्छ। सो यो म आफ्नो रियल स्टोरी भन्दैछु, म घुमाएर भन्दिनँ, डाइरेक्ट भन्छु। And after in this business, yes, अब त बच्चा पनि ठुलो भइसके, लेकिन अब मोर रेस्पोन्सिबिलिटी आयो, कलेज जान्छ, हाई स्कुल कम्प्लिट गर्छ, उसको अगाडिको फ्युचरको लागि अब प्यारेन्ट्स रेस्पोन्सिबिलिटी निभाउनु पर्छ नि त। सबै कुरा अब ठुलो भयो भनेर अब त आफ्नै टेक केयर गर्छ भनेर होइन। हाइडिङ ट्रेजर पनि समथिङ हुन्छ कि उसलाई in case he need us, we stand there as a pillar. त्यसले गर्दा यस, त्यसले गर्दा अनि आज हाम्रो खुट्टा चलिरहेछ, हाम्रो हात खुट्टा चलिरहेछ, we can see, we can talk. अगर मानिलिनु पछि गएर गर्न सकेन भने डिपेन्ड हुने हो त्यो बच्चाको माथि नै, राइट? सो त्यसले गर्दा मैले केही समथिङ खोजिरहेको थिएँ एन्ड यो बिजनेस पाएपछि you can C अलिक टाइमसम्म मैले कन्टिन्यू आफ्नो वर्क गरेँ, किनकि जो बिजनेस, जो जबले मलाई यति टाइमसम्म थामेको थियो त्यसले सडनली त छोड्नु मिलेन नि त। एन्ड त्यो कस्मेटोलोजीको लाइसेन्स पाउनको लागि मैले जति स्ट्रगल गरेको थिएँ त्यो लाइसेन्स म कहिले छोड्दिनँ। इभन म यहाँ छु अरू म त्यहाँ माथि पुगिरहेको छु, अफकोर्स म सक्सेस पाइरहेको छु भनेर, किनकि त्यसले गर्दा मैले त्यो कामले ब्रेक लिएर मैले अहिले यो business full time successfully running and सबै ठाउँमा नाचेर सेलिब्रेट गरेर म इन्जोय गरिरहेको छु। Plus financial income also, financial freedom also, मैले time freedom also, time to time म नेपाल, इन्डिया कहाँ कहाँ गइरहेछौँ, अहिले चुला बिस्ता पनि गइरहेछौँ। Secret reveal, but yes, I'm so happy for मेरो फ्यामिलीको लागि, आउने मेरो पिँढीको लागि, आउने मेरो जेनेरेसनको लागि। Or it's make me stable and it's make me so happy. So यदि हजुरहरूको पनि चाहना छ यसरी नै आमाहरू जुन पनि अहिले आफ्नो बच्चाले घरमा गएर कति पेन हुन्छ, I really understand. जब म काममा जान्थेँ मेरो बच्चा रोइरहेछ कि त्यसले मेरो बच्चाले खाना खिलाए कि खिलाएन, किनकि उसको पनि गल्ती छैन, थुप्रै बच्चा हुन्छ नि त त्यो डे केयरमा, कतिले हेर्ने भनेर उसको एउटा बच्चाको एउटा एउटा स्टेप मैले त्यो लेखेर दिन्थेँ कि यसले यो छ, यसले यसरी छ, यसले यो नखिलाउनु है, यसले यो नदिनु है, यति टाइममा यसले प्लिज सुताइदिनु है, रिक्वेस्ट गर्थेँ। यो म स्पेसली भन्थेँ, you are his second mom है, please take care of baby भनेर यसरी भनेर लेखेर दिन्थेँ। मैले मेडिसिनमा लेखेर दिन्थेँ, यो खिलाइदिनु है प्लिज भनेर। अनि एन्ड डे केयर लेडी, सायद यो मेरो ग्रिडीपन हो, तर डे केयर लेडीले म हमेसा यसरी बनाएर राख्थेँ, you are the only one person for my life because of my baby. So yes, I don't think so योभन्दा बढी म बोल्न सक्छु अहिले। सो यस, यति नै भन्छु म अहिलेको लागि।
Wow, that's great, that's great, hey, that's great. अब तिम्रो यो करेज, स्ट्रङनेस, एनर्जी देखाएर चाहिँ म चाहिँ आज के लाग्छ भने कति पनि मम्सहरू है जसले चाहिँ यो बिजनेसको बारेमा सोच्नुपर्छ, मम्स डेफिनेटली तपाईँले सोच्नै पर्छ। अब ममको व्यथा, ममको पीडा, ममको जुन चाहिँ मुखबाट निस्किने कुरा म भनेर भन्नु सक्दिनँ guys, you have to listen from the moms है। यहाँ चाहिँ तिन चारजना मम बस्नुभएको छ। अब म बिफोर I go to हामी किशोरजी, म चाहिँ अलिकति यहाँ कमेन्ट्सहरू छ, त्यो कमेन्ट्सलाई पढ्छु। अनि किशोरजी thank you so much, तपाईँ चाहिँ आफ्नो बिरामी भएर पनि आउनुभएको छ। Thank you so much. Let me read a few comments है। हाम्रो चाहिँ गुरुङ स्मृति बहिनीले लेख्नुभएको छ, नमस्ते हजुर, नमस्ते नमस्ते, वाचिङ फ्रम न्यू जर्सी। अनिता बहिनीले नमस्ते भन्नुभएको छ, watching live from New York. Dinesh Katwal भाइले नमस्ते नमस्ते सबैजनालाई। प्रभा बहिनीले wow very excellent fruitful life. Prabha थापाले, Prabha Thapa and Rohini Thapa are watching है। Thank you so much, thank you so much. जति पनि जना चाहिँ वाच गर्नुहुन्छ। सन्तोष कुमार भट्टराईजी watching from Israel, thank you so much. अनि I have many many comments coming from, so let me एक दुईजना म कमेन्ट्सलाई म पढ्छु पनि अब है। Thank you so much guys. तपाईँहरू चाहिँ जुन चाहिँ ठाउँबाट चाहिँ वाच गर्दै हुनुहुन्छ, please write in the comment section which part of the world you are. Be proud to put the country's flag guys. हामी जुन चाहिँ पनि देशमा छौँ, be proud and put the country's flag in the comment section है। अनि अरू चाहिँ को हुनुहुन्छ भन्दाखेरि Dhiraj Malakar and company watching live from Kathmandu Nepal. Dai rocks, thank you so much, thank you so much. अनि हाम्रो चाहिँ watching live from Texas, thank you, thank you for sharing. अघि मैले चाहिँ फर्स्ट त्यो रिड गर्दा चाहिँ मेरो अलिकति उसमा प्रब्लम्स आएको थियो। So Prabhat Thapa watching live from PA, नमस्ते everyone watching precious powerful positive positive influences, thank you so much, thank you so much. Yagya Bahadur Tamang, I'm watching live from Nepal. Wow, that's great. I appreciate for your time. उहाँ त तपाईँको चाहिँ रात भइरहेछ होला अहिले। Poonam Rana Thapa, hello everyone watching you live from New Jersey, United States. अनि RMEE Ramesh Bahing, I am watching live from Nepal. आजको मितिमा चाहिँ नेपालबाट चाहिँ धेरैजना देखिएको छ हामीले। So thank you so much. Nepal is rocking in this business guys. Thank you so much. Sumitra Magar, namaste everyone watching live from Boston, United States. Okay, Pabi Bantawa Rai, namaste everyone watching live from Hong Kong. Wow, Hong Kong. Thank you so much. And Sanjay Ambika, Hong Kong, inspiring. Thank you so much. And उहाँले फेरि लेख्नुभएको छ, नमस्ते नमस्ते, thank you so much. So guys, अब हामीले देखिहाल्यौँ है, एकजना ममको स्टोरी सुन्यौँ हामीले, धेरै मम्सको। अनि के पनि सुन्यौँ भन्दाखेरि अब ट्रेनिङ सम्बन्धी अब कस्तो के छ भन्ने हामी त्यो पनि बुझ्यौँ। अनि स्पेसली अब यो बिजनेसमा चाहिँ आएर चाहिँ हामीले चाहिँ तपाईँको इङ्ग्लिस छैन भने पनि गर्नु सकिन्छ कि सकिँदैन भन्ने त्यो पनि हामीले सुन्यौँ। I will not repeat that. अब म चाहिँ हाम्रो एकजना अघि हरि रिजालजीले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि मैले चाहिँ यो बिजनेस चाहिँ रिटायरमेन्ट सम्बन्धी पनि फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ त्यो कुरा गर्नुभएको थियो। अब म त्यही कुरामा चाहिँ अब चाहिँ म चाहिँ अब किशोरजीतर्फ लाग्छु। किशोरजी, आफ्नो चाहिँ अब छोटो छोटो परिचयका साथमा यो बिजनेसमा चाहिँ पसिसकेर तपाईँले पनि अब धेरै बिजनेस गरिसक्नुभएको छ, धेरै कन्ट्री जहाँसम्म लाग्छ मलाई घुमिसक्नु भएको छ। अनि हाम्रो हरि सरले भने जस्तै अब यो बिजनेसले चाहिँ रिटायरमेन्टमा हामीको चाहिँ बुढेसकालमा चाहिँ के चाहिँ फाइदा दिन्छ र हामी चाहिँ जति पनि हाम्रो चाहिँ अहिले चाहिँ एज बढिरहेको छ, we are not getting younger every day होइन, त्यो त सबैलाई थाहा छ। त्यो विषयमा चाहिँ के गर्नुपर्छ हामीले चाहिँ यो बिजनेसलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ how you are looking? Over to you sir.
सबैजनालाई नमस्ते। तपाईँले होस्ट गरिराख्नु भएको छ, तपाईँलाई भन्दा पहिला चाहिँ म सुजाता भाउजूलाई चाहिँ के अरे धन्यवाद दिन चाहन्छु। यस्तो हार्ट टचिङ कुरा गर्नुभयो र यस्तो यथार्थ कुरा गर्नुभयो, मैले यति सोचेको पनि थिएन कि भाउजू यतिसम्म, मतलब मान्छेले जुन भित्रको पीडा हुन्छ नि, हिजोको पीडा र अनि आजको जुन सक्सेसले गर्दाखेरि मान्छे त्यो ओकल्छ क्या होइन। मैले भाउजूलाई जहिले पनि म धेरैचोटि भेटिसकेँ भाउजूलाई, भाउजू नमस्ते, ठिक नमस्ते भाइ, सकियो कि। तर मान्छेहरू जब पीडा हुन्छ नि भित्र, मान्छेले हिजो गरेको हिजोको दिनहरू र हिजोको दिनमा चाहिँ मैले त्यति बेला नै स्ट्रगल गरेको भए, मैले त्यति बेलादेखि नै मैले जुन आफूले दिन पाउने ममता हुन्थ्यो नि, म अरूलाई बाँड्नको सट्टा म आफै दिन्थेँ भन्ने भाउजूले जुन भाव राख्नु, म एकदम भाउजू तपाईँलाई रियली रियली सल्युट है। म आज धेरै चाहिँ बोल्न सक्दिनँ। सबभन्दा पहिला चाहिँ म मेरो बारेमा भन्छु। मेरो बारेमा अलिकति कन्फ्युजिङ भइरहेको छ मेरो अडियन्सहरूले, किनभने मेरो लाइफ चाहिँ संसारभरि। मेरो नाम चाहिँ किशोर खड्का हो। म नवलपरासीको, नेपालको नवलपरासीबाट हो। अहिले चाहिँ म क्यालिफोर्नियामा बस्छु। तपाईँले भिडियो बनाउँदाखेरि कहिले क्यालिफोर्निया भन्नुहुन्छ, कहिले न्यु ह्याम्पसायर भन्नुहुन्छ भनेर चाहिँ मलाई धेरै मेसेज आएको छ होइन। मतलब त्यसको मतलब के हो भने मान्छेहरूले चाहिँ अलिकति बिलिभ गर्नु सक्नु भएन क्या। न म स्क्यामर हो कि न म झुटा हो कि भन्ने चाहिँ मान्छेहरूलाई लागेको भएर म क्लियर के गर्छु भने म पहिला क्यालिफोर्निया बसेको 12-13 वर्ष, अनि म न्यु ह्याम्पसायर मुभ भएको थिएँ, अनि अहिले म फेरि क्यालिफोर्निया मुभ भएको छु। र यो चाहिँ मेरो बारेमा म नेपाल चाहिँ अघि मैले भनिसकेँ नवलपरासीबाट हो। म यो डिजिटल बिजनेस गरेको अलमोस्ट 1.5 वर्ष जति हुन लागिसक्यो। अहिले चाहिँ म यो बिजनेसको बारेमा चाहिँ अब कुरा गर्दाखेरि चाहिँ कस्तो भने अब रिटायरमेन्ट लाइफ मैले पनि धेरै कामहरू गरेँ होइन, धेरै बिजनेसहरू गरेँ, प्लस मैले अर्काको काम पनि धेरै गरेँ। अब अहिले मैले जुन ठाउँमा काम गरेँ त्यो ठाउँमा काम गरेको ठाउँमा मैले काम गरेपछि उसले 4-5वटा बिजनेस थप्यो कि होइन। तर अब अहिले मैले उसकोमा काम गरेको छैन, उसले मलाई चिन्दैन कि। भनाइको मतलब हामीसँग जति बेलासम्म हामीसँग एक्सपिरियन्स हुन्छ, हामीसँग तागत हुन्छ होइन, हामीसँग जति पनि मतलब काम गर्न सक्ने क्यापेसिटी हुन्छ, त्यति बेलासम्म मात्रै कुनै पनि कम्पनी होइन, मतलब अफिस कुनै पनि ठाउँमा हामीलाई चाहिँ मान्छेहरूले चाहिँ मन पराउने हो भने अब यो बिजनेस अस्ति अघि हरिदाइले पनि भन्नुभयो, अहिले हरेक चिज हरेक ठाउँमा हरेक होइन पाटोमा हरेक समयमा एभ्रिथिङ is होइन रोबोट होइन, तपाईँको डिजिटल अनलाइन भइरहेको छ भने हामीले यही चिजलाई चाहिँ 1-2 वर्ष चाहिँ जस्तै मैले 12-13 वर्ष अर्काकोमा काम गरेँ, तर मैले मेरो हातमा केही पनि आएन कि म निस्केर गएँ। अझ यो पनि म भन्दिनँ, मैले जहाँ काम गरेको थिएँ नि, म स्टोरमा काम गर्थेँ, मेरोमा एकजना कोरियनले 41 वर्ष काम गरेँ कि 41 वर्ष काम गर्दाखेरि उसले के अरे उसले एउटा ग्लासको बोतल फुटाउँदाखेरि उसलाई चाहिँ फायर गर्यो कि। भनेपछि काहीँ पनि सक्सेस के अरे मतलब सेक्योर भन्ने छैन। तर यो बिजनेसमा चाहिँ यो कारणले चाहिँ म लागेको कि यो बिजनेसमा यदि मैले 10-12 वर्ष त्यहाँ दुःख गर्नु सट्टा, 10-12 वर्ष त्यसको भनाइ खाएर गर्नु सट्टा, अब म यहाँ बसेर काम गरेको छु, मलाई कहिले चिया आएको छ, कहिले पानी आएको छ होइन, कमसेकम म मेरो आफ्नो मर्जीले काम गरिरहेको छु। र किनभने त्यो किन भयो भने म अर्काको अन्डरमा भइनँ कि मैले आफ्नै बिजनेस गरेँ कि होइन। मैले यही चिजलाई चाहिँ राम्रो बनाएर यही चिजलाई चाहिँ होइन मैले अलिकति मेहनत गरेर मैले 2 वर्ष 3 वर्ष मेहनत गरेर गरेँ भने भोलि मलाई जहाँ काम गरेको छ नि त्यस जस्तै अहिले अब जस्तै हामी अमेरिकामा भएको भएर अमेरिकामा के हुन्छ भने सोसियल सेक्युरिटी खाने, हामीले यो काम सोसियल सेक्युरिटी खानलाई तपाईँको 40 हप्ता कुर्नुपर्छ, काम गर्नुपर्छ। 40 हप्ता भनेको तपाईँको 40 क्वार्टर भनेको तपाईँको 10 वर्ष हो होइन। अब तपाईँ आफै विचार गर्नुहोस्, यो काम गर्नलाई तपाईँले अलिकति मेहनत गरेर, मेहनत हरेक चिजमा गर्नुपर्छ। हिजो अर्काकोमा काम गर्दा मेहनत गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ अझ बढी नै मेहनत गर्नुपर्छ होइन। आफ्नो काम गरेर आफ्नो मेहनत गरेर तपाईँले 40 क्वार्टर 10 वर्ष पनि कुर्नु पर्दैन, तपाईँ 2 वर्ष 2.5 वर्ष। अब हामीले कति कोचहरू हुनुभएको छ भाइहरू होइन, आएको 9 महिना 15 महिनामा होइन उहाँहरूले मतलब मेहनत बढी गर्नुभयो, उहाँहरूले सक्सेस हासिल गर्नुभयो भने त्यो चिजलाई चाहिँ हामीले मेहनत गरेर चाहिँ हामीले भोलि चाहिँ आफ्नो लाइफ चाहिँ किन सेक्योर नगर्ने कि। जस्तै 2 वर्ष 3 वर्ष सेक्योर गरेर नि अब यो बिजनेस भनेको चाहिँ म अलिकति भनिदिन्छु, हामी अलिकति यो बिजनेस भनेको चाहिँ कस्तो भइरहेछ भने सोसियल मिडियाबाट गर्ने बिजनेस हो। यसमा कुनै पनि कम्पनीहरूको हामी प्रोडक्ट झोलामा बोकेर ए फलाना मेरो सामान किन्दैन, ए यस्तो गर्दैन भनेर हिँड्नु पर्दैन। यो चाहिँ हामीले चाहिँ कस्तो भने सोसियल मिडियामा चाहिँ एट्र्याक्सन मार्केटिङ गर्ने यसमा होइन। त्यो एट्र्याक्सन मार्केटिङ गर्नको लागि चाहिँ हामीले ट्रेनिङ गर्नु होइन। अब त्यो ट्रेनिङ गर्नको लागि चाहिँ त्यो ट्रेनिङ खुलाउनको लागि चाहिँ तपाईँले यो बिजनेसमा चाहिँ एउटा पोलिसी हुन्छ होइन। अब त्यो पोलिसी चाहिँ कस्तो कस्तो हुन्छ भने तपाईँले $149 चाहिँ एज अ डिपोजिट, किनभने म त्यसलाई पैसा तिर्ने भन्दिनँ। त्यो डिपोजिट मैले किन भने नि तपाईँलाई 149 तिरिसकेपछि तपाईँले चाहिँ के भन्छ तपाईँलाई चाहिँ 7वटा 8वटा भिडियो चाहिँ तपाईँलाई खुल्छ, त्यो टोटल 2 घन्टा जति हुन्छ। अनि त्यो भित्र चाहिँ के हुन्छ भने तपाईँलाई एट्र्याक्सन मार्केटिङ कसरी गर्ने, टुल्स कहाँ कहाँ युज गर्ने, टेक्निकहरू कसरी युज गर्ने होइन। यो किनभने यो त अटोमेसन हो होइन। कति बेला चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सिस्टमलाई चाहिँ हामीले चाहिँ कन्टेन्टहरू चाहिँ अपलोड गर्दाखेरि चाहिँ कति बेला चाहिँ त्यो सिस्टमले चाहिँ हामीलाई बिजनेस रिटर्न ल्याउँछ भन्ने कुरा त्यहाँ सिकाएको हुन्छ। अलिकति डिटेलमा जानलाई चाहिँ सबैजना यहाँ जति पनि हुनुहुन्छ सबैजनाको वेबसाइटमा जानुहोस्, तपाईँको नाम र इमेल मात्रै राखेर रजिस्टर गर्नुहोस् होइन। त्यसपछि तपाईँलाई एउटा वर्कसप आउँछ, त्यसलाई हेर्नुहोस्। अनि त्यसपछि तपाईँलाई सेकेन्ड स्टेपमा जानुभयो भने जुन मैले $149 कुरा गरेको थिएँ त्यो चाहिँ म फेरि पनि रिपिट गर्छु एज अ डिपोजिट है। तपाईँले भोलि काम गर्नुभयो भने तपाईँलाई लिगली वेबसाइट, लिगली तपाईँको बिजनेस पेजहरूको लागि काम लाग्यो। यदि तपाईँले त्यो भिडियो हेरी पनि सक्नुभयो, तपाईँलाई अझै पनि बिजनेस गर्न तपाईँलाई इन्ट्रेस्ट लागेन अथवा तपाईँको आफ्नो प्रब्लम छ होइन, आफ्नो आफ्नो समस्याले गर्दा तपाईँले सक्नु भएन भने तपाईँको विदिन मन्थभित्रमा तपाईँको फिर्ता हुने भएको कारणले चाहिँ मैले चाहिँ एज अ डिपोजिट भनेको र यो बिजनेस हामी 1099 ट्याक्स फाइल गर्छौँ।
त्यो कारणले हामी अहिलेको सिचुएसन, अहिलेको पोलिटिकल सिचुएसन, अहिलेको इन्भाइरोमेन्टमा पनि मैले यो कुरा चाहिँ किन निकालेको भने धेरै यो तपाईँहरू के अरे यो इन्भाइरोमेन्ट त्यतापट्टि नजाउँ, इन्भाइरोमेन्ट पनि हामी ओपन, म फलानु हो, म फलानु ठाउँमा बस्छु, म फलानु, मेरो फलानु एड्रेस हो, मेरो फलानु फोन नम्बर हो भनेर हामी चाहिँ के अरे ओपन हामी यहाँ कुरा गर्न सक्छौँ। That's means यो चाहिँ लिगल बिजनेस हो र यसको एउटा काम गर्दै जाँदाखेरि, हरेक चिजको काम गर्दै जाँदाखेरि एउटा डेस्टिनेसन हुन्छ। त्यो डेस्टिनेसनमा पुगिसकेपछि मिनिमम, म्याक्सिमम त अब आफूले कति काम गर्न सकिन्छ त्यो आफ्नो कुरा हो, मिनिमम $5,000, चाहे तपाईँ एक महिनामा एचिभ गर्नुहोस्, चाहे तपाईँ 2 महिनामा एचिभ गर्नुहोस्, चाहे तपाईँ 2 वर्षमा एचिभ गर्नुहोस्, minimum $5,000 plus bonus every month, चाहे तपाईँ नेपालमा बस्नुहोस्, चाहे इन्डियामा बस्नुहोस्, चाहे जापानमा बस्नुहोस्, चाहे अमेरिकामा बस्नुहोस्, जहाँ बसे पनि तपाईँलाई होल लाइफ रिटायरमेन्ट प्लस तपाईँलाई ट्रान्सफर गर्नु मिल्ने, तपाईँको छोरालाई ट्रान्सफर गर्नु पर्ने, तपाईँको नातीलाई।
Wow,
त्यो चाहिँ किन गरेको भने जुन देशबाट तपाईँले हामीले काम गरिरहेको छ त्यो गभर्मेन्टसँग चाहिँ हामीले ट्याक्समा काम गरेको भएर चाहिँ यो सिस्टम हुन्छ भन्दै मलाई अलिकति सन्चो पनि छैन, धेरै पनि बोल्दिनँ है, मलाई त्यति ऊ पनि छैन। धेरै धेरै धन्यवाद नवाज सर, सरको कारणले आज यो बिजनेस गरेको छु, सबैजनाको राम्रो होस् भन्दै म बिदा
thank you so much. तपाईँले नबोल्दा नबोल्दै धेरै कुरा बोलिदिनु भयो, एकदम राम्रो है, धेरै कुराको जानकारी दिनुभयो। अब सबभन्दा पहिला त के मैले चाहिँ अब तपाईँकोबाट चाहिँ देखेँ भन्दाखेरि तपाईँ एउटा ठाउँमा बसेर चाहिँ बेग्लै ठाउँमा अनि फेरि नेपालमा अनि यता चाहिँ क्यालिफोर्नियामा थियो, त्यो भन्नको मतलब चाहिँ हामीले के बुझ्यो भन्दाखेरि यो बिजनेस चाहिँ कुनै पनि ठाउँबाट गर्न सकिन्छ है, any part of the world. अनि तपाईँले एउटा कुरा के पनि गर्नुभयो भन्दाखेरि मलाई धेरै चित्त बुझेर आयो। कसैले चाहिँ अब तपाईँको बाहिर गएर जागिर गरेर चाहिँ तपाईँको 40 वर्ष जागिर गरेर चाहिँ उसले एउटा सानो गिलास फुटाउँदाखेरि उसलाई चाहिँ जागिरबाट निकाल्यो भनेपछि जागिर भन्ने चाहिँ कुनै पनि सेफ्टी कुरा देखिएन हामीले। र जति पनि जना चाहिँ अहिले चाहिँ जागिर गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ सोच्न बाध्य नै बनाउँछ। अनि प्लस जुन चाहिँ तपाईँले चाहिँ मेन कुरा जुन चाहिँ तपाईँले डिस्कस गर्नुभयो नि यो सोसियल सेक्युरिटी सम्बन्धी र रिटायरमेन्ट सम्बन्धी, यस अफकोर्स है, उहाँले जति भन्नुभयो, उहाँले जति फिगर भन्नुभयो, अब त्यसको पछि चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ त्यत्तिकै पसेर म चाहिँ बिजनेसमा चाहिँ पैसा कमाउँछु भन्ने छैन गाइज। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आएर जति चाहिँ तपाईँको ट्रेनिङहरू छ, जति चाहिँ मेन्टरसिप छ, जति चाहिँ कोच छ, जति टाइम दिनुपर्ने तपाईँले त्यो टाइम चाहिँ दिनुपर्छ। उहाँले भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ रातारात चाहिँ आएर चाहिँ अमिर हुँदैन। यसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ जुन चाहिँ दिएको कुरालाई चाहिँ हामीले पुरा गर्नुपर्छ र यसमा चाहिँ जति चाँडोभन्दा चाँडो समय दिनुपर्छ। अनि प्लस एउटा कुरा के पनि गर्नुभयो उहाँले भन्दाखेरि एउटा चाहिँ जुन चाहिँ हाम्रो चाहिँ 10 विक्स या त तपाईँको चाहिँ 10 वर्षको जुन चाहिँ टाइम फ्रेम दिनुभयो सोसियल सेक्युरिटी पाउनको लागि, त्यो चाहिँ तपाईँको 10 वर्ष प्लस अब उता 62 वर्ष कुर्नु पर्यो या त अब फुल पाउनुको लागि चाहिँ तपाईँको 67 वर्ष कुर्नु, 67 इयर्स। तर यो बिजनेसमा चाहिँ के देखिएको छ भन्दाखेरि अब सबैले त्यस्तो गर्छ भन्ने छैन, कसैको अब 5 वर्ष लाग्ला, कसैको 6 वर्ष लाग्ला, कसैको 7 वर्ष लाग्ला, तर गर्नेले गरिरहेछ। तपाईँको चाहिँ एउटा टाइम पुगिसकेपछि 4 वर्षमा पनि, तपाईँको 3.5 वर्षमा पनि, कसैले चाहिँ 5 वर्षमा पनि त्यो जुन चाहिँ किशोरजीले चाहिँ एउटा चाहिँ फिगर दिनुभएको थियो त्यो फिगर प्राप्त गर्नेछन्। सो भन्नको मतलब चाहिँ त्यति मात्रै नभएर त्योदेखि माथि पनि छन्, अब त्यसको हामी यहाँ डिस्कस नगरौँ। तर भन्नको मतलब चाहिँ के हो भन्दाखेरि गाइस, हामीले टाइम दिनु सक्यौँ र चाहिँ अब तपाईँको चाहिँ ट्रेनिङलाई चाहिँ प्रपरली फलो गऱ्यौँ भने हामीले चाहिँ रिटायरमेन्टको लागि चाहिँ 62 वर्ष कुर्नु पर्दैन, रिटायरमेन्टको लागि चाहिँ हामीले चाहिँ 20 वर्ष काम गर्नु पर्दैन है। रिटायरमेन्टको लागि तपाईँले चाहिँ बुढो भइन्जेलसम्म चाहिँ हामी चाहिँ बस्नु पर्दैन। सो गाइस, उहाँले भन्नु चाहेको कुरा त्यो हो। So thank you so much Kishorji, तपाईँले यस्तो राम्रो कुरा गरिदिनु भयो। अनि जो पनि यो बिजनेसमा चाहिँ या त बाहिर काम गर्ने व्यक्तिहरू जसले चाहिँ आफ्नो रिटायरमेन्टको लागि चाहिँ के गरौँ कसो गरौँ भन्ने चाहिँ अन्यलमा पर्नुभएको छ, उहाँको मेसेज चाहिँ डाइरेक्ट तपाईँमा चाहिँ पुग्छ होला जस्तो भन्ने चाहिँ मलाई लागेको छ। So thank you so much. अब हामीहरू अब कुरा गर्दा गर्दै अब अगाडि बढौँ है। अब बिजनेसको बारेमा अब धेरै सबैजनाले एकदम एकदमै राम्रो कुरा गर्नुभयो। अब म चाहिँ अब हाम्रो चाहिँ प्रमोद भाइतर्फ लाग्छु। प्रमोद भाइ, अब तपाईँ पनि अब धेरै काम गरिसक्नु भएको छ है, काम गरिसक्नु भएको छ। अब तपाईँले पनि अब काम गर्ने व्यक्तिहरूलाई चाहिँ है, काम गर्दा गर्दै पनि यो बिजनेस चाहिँ गर्न सकिन्छ कि सकिँदैन भन्ने तपाईँको के छ, कसो छ, कि यसमा चाहिँ हामीले चाहिँ फुल टाइमै गर्नुपर्छ कि कस्तो, एउटा चाहिँ छोटो छोटो टिप्पणी दिनुहोस् न, यसमा के छ तपाईँको?
ओके, अहिलेसम्म चाहिँ सबैले चाहिँ यति राम्रो सुन्दर तरिकाले भनिराख्नु भएको थियो। जस्तै प्रेमा राईजीले चाहिँ म दुर्गमबाट आएर पनि म काम गरिरहेको छु भने तपाईँ किन गर्न सक्नुहुन्न भन्ने कुरा मनसाय राख्नु भएको थियो भने, त्यस्तै पद्माजीले पनि म मम हो, यहाँ चाहिँ विभिन्न प्रोफेसनलको मान्छेहरू हुनुहुन्छ अनि प्रोफेसनलको मान्छेहरू आएर पनि काम गरिराख्नुहुन्छ भने तपाईँ किन गर्न सक्नुहुन्न भन्ने चाहिँ पद्माजीको आशय थियो भने, हरिजीको चाहिँ अहिले चाहिँ एमाजोनमा चाहिँ रोबोटहरू रिप्लेसहरूको कुराहरू गर्नुभएको थियो। अनि सदीक्षाजीले पनि म एउटा मम हो, म मेरो छोरी छ, छोरी हुँदाहुँदै पनि म आएर यसरी काम गरिरहेको छु भन्ने उदाहरण चाहिँ कस्तो सुन्दर तरिकाले व्यक्त गर्नुभएको थियो। त्यस्तै सुजाता भाउजूले पनि म चाहिँ कस्टम उसमा काम गर्थेँ, 9 to 10 को काम गर्थेँ, अनि उहाँले एउटा कुरा भन्नुभएको जो चाहिँ मलाई एकदमै मन छोयो, एजको कुरा निकाल्नुभयो। यदि हामी एजमा पनि हामी गर्दासम्म त ठिक छ, भोलि बिहान हामीलाई ब्रेन ट्युमर जस्ता, क्यान्सर जस्ता त्यस्ता घातक रोग लाग्यो भने र बिस्तारामा बस्नु पर्ने अवस्थामा चाहिँ हामीले के गर्ने होइन, त्यो पनि मलाई एकदमै टच भएको थियो। अनि त्यस्तै गरी हाम्रो किशोर दाईले चाहिँ एकदम पेनको कुरा गर्नुभएको थियो, प्रोसेसको कुराहरूको कुरा भयो, अनि त्यसपछि गएर यसमा जाँदा चाहिँ के के लाग्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अभियसली अब यिनीहरू त छँदैछ, अब म पनि हामी यसमा आएर लाइक पार्ट टाइम गर्दा पनि हुन्छ, कोही यसमा आउनु इन्ट्रेस्ट हुनुहुन्छ भने पनि मैले भन्दिनँ पहिलाको काम छोड्नुहोस् भनेर मैले भन्दिनँ, आउनुहोस्, एज अ पार्ट टाइम गर्नुहोस्, बिस्तारै गर्दै जानुहुन्छ तपाईँ। त्यसमा कम्पेयर पनि तपाईँले कुनै बिन्दुबाट यो गर्दा यो ठिक होला अथवा यो गर्दाबाट यो ठिक होला भन्ने पनि तपाईँले पक्कै पनि पत्ता लगाउनुहुन्छ, पहिलाको जागिर गर्दाको फाइदा बेफाइदा र अहिले गर्दाको बिजनेसको के छ फाइदा बेफाइदा के छ भन्ने कुरा पनि त्यो बिन्दुबाट तपाईँले स्वयं एनालाइज गर्न सक्नुहुन्छ। अनि मैले जहाँसम्म देखेको छु यो हाम्रो बिजनेसमा देख्दाखेरि 2,50,000 बिजनेस ओनरहरू हुनुहुन्छ, विभिन्न ब्याकग्राउन्डको हुनुहुन्छ। उहाँ सुरुमा एज अ पार्ट टाइम भनेर जोइन गर्नुहुन्छ, बिस्तारै गर्दै जाँदाखेरि चाहिँ त्यो पहिलाको जागिर छोडेर चाहिँ यसलाई चाहिँ एज अ फुल टाइम दिनुभएको मैले देखेको छु। र उहाँहरू किन दिनुभयो त्यो त हामीले सोच्नुपर्ने प्रश्न होइन र। त्यत्तिकै त मान्छेले आफूले गरिरहेको जागिर छोडेर त्यसलाई अर्को यो बिजनेसमा चाहिँ फुल टाइम दिनु भएको छ भनेपछि त त्यहाँ त केही न केही त पक्कै पनि छ नि,
अवश्य।
पक्कै पनि छ नि। अब तपाईँले पनि आफूले आफूलाई सेल्फ रियलाइज गर्नुहोस्। अझै म के भन्छु भने हाम्रो नेपालको कन्टेन्ट्समा अहिले के चलिरहेको छ भने छोराछोरीहरू हुर्कायो बढायो, ठुलो भइसकेपछि कोही पढायो अनि पढाइसकेपछि म डेभलप कन्ट्रीतिर जान्छु भन्ने चलन छ। ल डेभलप कन्ट्रीमा पनि बाबा मम्मीको बा आमाको त मन हुँदैन, ल राम्रो गरेस् है भनेर पठाउनुहुन्छ। जब छोरा चाहिँ अलि 6, 7, 8, 10 वर्षपछि आउँदा अब त कहिले फर्किन्छस् त भन्ने प्रश्न गर्नुहुन्छ। अनि त्यहाँ फेरि छोरा छोरीहरू पनि उहाँ गएर सेटल भन्नु पर्यो। सेटल गर्दाखेरि अब उसलाई घर चाहियो, घर पनि कम्तीमा 7-8 करोडको चाहियो। अब त्यसको लागि चाहिँ 5-10% चाहिँ लोन 5-10 पैसा तिरेर चाहिँ अनि बाँकी चाहिँ 90 र 95% चाहिँ लोन लिएर चाहिँ उसले त्यो घर किनेको हुन्छ। अनि घर किनिसकेपछि त्यसलाई चाहिँ फेरि अब त्यो घर त्यो तिर्नको लागि उसको 35 वर्ष लाग्छ। सायद उसको 35 वर्षको जीवन रहने हो कि नरहने हो। अनि त्यस्तै गरी त्यति मात्र नभएर फेरि उसको बच्चा बच्ची हुन्छ, अनि बच्चा बच्चीको खर्चहरू बढ्छ, गाडी हुन्छ, त्यही अनुसार। अनि त्यस्तै गरी कति नेपाली दाजुभाइहरू डेभलपिङ कन्ट्रीमा जानुभएको छ, जस्तै खाडी मुलुकहरूमा जानुभएको छ। जान त जानुहुन्छ, तागत हुने जति त काम गर्नुहोला, तर कति फर्किँदा पनि न त परिवार बचेको छ नेपालको अवस्थामा हेर्ने हो भने, न त तागतै बचेको छ, न त उमेरै बचेको छ।
अनि कति चाहिँ दुःखका साथ भन्नुपर्छ कि बाक्सामा आउनुहुन्छ, एयरपोर्टको त्यो बाक्सामा आउनुहुन्छ। अनि नेपालमा पनि भएका युवाहरू यत्तिकै केही नगरी बस्नुभन्दा पनि यसरी बिजनेस गरेर गर्दा चाहिँ धेरै राम्रो। कम्तीमा पनि दिनको यत्तिकै हामीले 2-4 घन्टा त सोसल मिडिया त यत्तिकै चलाइएको हुन्छ नि त। त्यही 2-4 घन्टा सोसल मिडियाहरू चलाएर कसरी आफूले पैसा अर्निङ गर्ने भन्ने कुरा हामीतिर ध्यान लाग्यो भने पक्कै पनि हाम्रो लागि त फाइदा हुन्छ नि त। अब साँच्चै पनि यो सबै परिस्थितिलाई एनालाइज गर्दा अब एकचोटि साँच्चै हृदयले मनन गर्ने समय आएन र म यति भन्छु।
वाउ, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले है। अब यसमा हामीले के देख्यो भन्दाखेरि आजको मितिमा हाम्रो नेपाल रित्तिरहेछ है। तपाईँले जस्तो भन्नुभयो, केटाकेटीहरू बच्चा बच्चीहरू पढ्छन्, ठुलो हुन्छन्, अब तिनीहरूलाई केही न केही त काम त चाहियो। अब त्यो काम कहाँ गर्ने, हाम्रो नेपालले दिन सकिरहेको छैन, विदेश लाग्छन्। अब मैले कोचिङ कलमा चाहिँ मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि तपाईँको चाहिँ उता चाहिँ कलेज बिए आइए पास गरिसकेपछि ल आफ्नो त्यहाँ भएको घर जग्गा जमिनलाई बेचेपछि विदेश लाग्नुहुन्छ। 20, 30, 40, 50 हजार डलर लाख चाहिँ नेपाली रुपियाँ खर्च गरेर उहाँ विदेश लाग्नुहुन्छ। अनि त्यो लागिसकेपछि अब उहाँको स्ट्रगल, उहाँको सङ्घर्ष त्यही दिनबाट सुरु हुन्छ। मैले देखिसकेको छु, कोचिङ कलमा मैले देख्छु है। अनि उहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि कतिपयजना त लोन लिएर जानुहुन्छ। अब त्यो लोनलाई हामीले जति सोचेर गएको छौँ, त्यहाँ ठुला ठुला बिल्डिङहरू देख्छौँ, ठुला ठुला गाडी देख्छौँ, मेरो साथीले त्यहाँ चढिरहेको छ। अब साथीहरू उहाँ गएकालाई पनि के गर्छन् भन्दाखेरि उहाँहरू गएर चाहिँ फोटो खिच्नुहुन्छ ठुलो गाडीको अगाडि उभिएर, ठुलो बिल्डिङको त्यहाँ है। र उहाँ बसेको नेपालमा बसेको साथीहरूलाई पनि लोभ लाग्छ, ए उहाँ गएर सायद मैले पनि त्यस्तै चाहिँ लाइफ चाहिँ पाउन सक्छु भन्ने। र उहाँहरू चाहिँ धोकामा चाहिँ पसेर चाहिँ नेपाललाई छोडेर चाहिँ हामी विदेश लाग्छौँ। विदेश लागिसकेपछि त्यो झर्न साथ उहाँहरूको स्ट्रगल सुरु हुन्छ। अब त्यहाँ पसेर अब कतिपयजना जापानमा जानुहुन्छ है, जापानमा जानुभएको छ, उहाँ चाहिँ के भन्नुहुन्छ त, दाइ म जापान त आएँ, मेरो चाहिँ अब त्यति 20 लाखको लोन छ, 30 लाखको लोन छ, अब त्यो लोन मैले कसरी तिर्ने, जति मैले कमाउँछु यहाँ 12-12 घन्टा, 14-14 घन्टा, 18-18 घन्टा, कोही कोही त तपाईँको त्यो 24-24 घन्टा काम गर्ने पनि छन्। अनि कोचिङ कलमा चाहिँ मैले एउटा भाइ चाहिँ यत्रो ठुलो आँखा चाहिँ लिएर चाहिँ कोचिङ कलमा आयो, भाइ तपाईँको किन यस्तो रातो छ आँखा भने उहाँले के भन्नुहुन्छ, दाइ म त 24 घन्टा 3 दिन काम गरेँ मसिनको छेउमा, त्यहाँ गएर 600 मसिन लाग्दैन, सकियो। हाम्रो प्रमोद भाइले भने जस्तै बाक्सामा फर्किन्छन् भन्ने कुरा सत्य हो यो है। र त्यसमा चाहिँ के पनि देखियो भन्दाखेरि अब उहाँ गएर चाहिँ बस्नुहुन्छ अनि त्यो तपाईँको 15-16 वर्ष काम गर्दा पनि उहाँले त्यो 40-50 लाख रुपियाँ चाहिँ लोनमा लिएर गएको चाहिँ उहाँलाई तिर्न गाह्रो हुन्छ। घर फर्केर जाउँ त कसरी जाउँ, किन भन्दाखेरि मेरो उहाँ चाहिँ बाबा आमाले भनिसकेका छन् मेरो छोरा चाहिँ उहाँ छन्, मेरो छोरी चाहिँ उहाँ छन्, युएसएमा छन्, जापानमा छन्, राम्रो गरिरहेछ। अब फर्किँदाखेरि कुन मुखले फर्किने? यो एउटा घरको कहानी मात्रै नभएर चाहिँ यो घर घरको कहानी भइरहेछ। र त्यसमा चाहिँ अब चाहिँ यो डिजिटल बिजनेसले चाहिँ के गरिरहेछ भन्दाखेरि एउटा चाहिँ रिभोल्युसन ल्याएको छ। घरमा बसी बसी पनि तपाईँको चाहिँ हाम्रो नेपालमा देखिएको छ अहिले आजको डेटमा उहाँको दाजुभाइ दिदीबहिनी चाहिँ त्यहाँ बसी बसी पनि तपाईँको फिगर नतोकौँ तर तोक्ने भने तपाईँको 5, 6, 7, 11 हजार डलरसम्म प्रतिमा कमाइरहेछ। तर त्यो कमाउनुको लागि हामीले मेहनत गर्नु पर्यो, बिजनेसमा पस्नु पर्यो र बिजनेसलाई बुझ्नु पर्यो। सो यो बिजनेस चाहिँ अब यहाँ चाहिँ के देखियो भन्दाखेरि अब तपाईँले जति पनि कुरा सेयर गर्नु, thank you so much है। सायद यो डिस्कसनले एक दुईजनाको पनि अगर लाइफ चेन्ज भयो भने we are blessed है। हामीले चाहिँ यहाँ के देखिरहेको छ भन्दाखेरि तपाईँहरू चाहिँ बिजनेसमा चाहिँ पसेर चाहिँ अब यहाँ भएका प्यानलिस्टलाई चाहिँ तपाईँले चाहिँ फाइदा गराउँछ भन्ने त्यस्तो छैन। What we are trying to do is to हामी त एउटा मुकाममा त्यहाँ पुगिसकेका छौँ, अब तपाईँहरू आएर चाहिँ तपाईँहरूको लाइफ चेन्ज गर्नुहोस् र तपाईँहरू जस्तै व्यक्ति चाहिँ जो चाहिँ अहिले चाहिँ सङ्घर्षमा जुझिरहनु भएको छ उहाँहरूको पनि लाइफ चेन्ज गर्ने भन्ने चाहिँ मनसायले चाहिँ हामीहरू we are here. So guys, thank you so much है, thank you so much. तपाईँले जति पनि जना चाहिँ आज लाइभमा चाहिँ आएर चाहिँ आफ्नो कुराहरू सेयर गरिदिनु भयो अनि जति पनि जना चाहिँ यो लाइभलाई चाहिँ देखेर चाहिँ प्रेरणा भएर चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ एउटा नेक्स्ट कदम उठाउनुको लागि चाहिँ तपाईँले सोच्नुभयो। तपाईँले चाहिँ आजको डेटमा नभए तापनि गएर चाहिँ 1-2 वर्षपछि चाहिँ गएर चाहिँ you will thankful for yourself अनि तपाईँको राम्रो सक्सेस प्राप्त भइसकेपछि चाहिँ guys don't forget to thank us too. So त्यति भन्दै म आजको लाइभलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। Guys, thank you so much everybody. तपाईँहरू प्यानलिस्ट अनि यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नलेजलाई सेयर गर्नुहोस् अनि चाहिँ let's Let's bring some तपाईँको चाहिँ के भन्छ revolutions in the world, specially हाम्रो कम्युनिटीमा है, ताकि जति पनि चाहिँ व्यक्तिहरूले चाहिँ जति पनि मनुष्यहरूले चाहिँ आजको डेटमा चाहिँ उहाँहरूले चाहिँ दुःख पाउनु भएको छ, त्यो दुःखबाट चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ बाहिर निकाल्नु। So thank you so much. त्यति भन्दै I will end the live today. अनि जति पनि हाम्रो प्रमोद भाइले सायद केही भन्न चाहनुभएको छ होला अन्तिममा, प्रमोद भाइ के भन्न चाहनुभएको छ?
म आफैमा IT ब्याकग्राउन्डको नाताले मैले देखिरहेको छु अबको 3-4 वर्षमा कति रिभोल्युसन हुँदैछ। चाहे एआईको कुरा गर्नुहोस्, चाहे क्वान्टम कम्प्युटिङको कुरा गर्नुहोस्, चाहे क्लाउड कम्प्युटिङको कुरा गर्नुहोस्, चाहे साइबर सेक्युरिटीको कुरा गर्नुहोस्। के भन्छ भने तथ्यले चाहिँ अबको 3-4 वर्षमा कुनै पनि इन्फर्मेसनहरू हाइड हुनु हुँदैन। तपाईँले कहिले कल्पना गर्नुभएको छ? तपाईँ साथीभाइहरूसित मजाले कुरा गर्नुभयो, केही कुरा प्रोडक्टहरूको बारेमा कुरा गर्नुभएको छ, अनि तपाईँले सामाजिक सञ्जाल एकछिनमा अथवा केही घन्टापछि खोलेर हेर्नुभयो, त्यो हेर्दा चाहिँ तपाईँले पहिला गरेको प्रोडक्टको बारेमा त्यो सामाजिक सञ्जालमा कसरी आइरहेको छ, त्यहीँको प्रचार दिइरहेको हुन्छ कसरी? त्यो भनेको पावरफुल एआईहरू प्रयोग भइरहेको छ। कति जागिरहरू चल्दै आएको दशौँ वर्ष बिसौँ वर्षदेखि चल्दै आएका जागिरहरू खोसिँदैछ। र अझै महत्त्वपूर्ण कुरा भनेको समय हो। र त्यो समय, यो चेन्ज भनेको त युनिभर्सल प्रोसेस हो। त्यो चेन्जलाई हामीले समाउन सक्नु पनि हाम्रो कला हो। यदि हामीले त्यसलाई, त्यो परिवर्तनलाई, त्यो अब यो ट्रेन्ड भनेको अहिलेको यो एआई हो, सूचना प्रविधि युगको कुरा हो। हामीले यसलाई समाउन सकिएन भने हामीले दुःख पाइन्छ। अभियसली टाइम त जान्छ, तर टाइम बिताउने कसरी र कुन तरिकाले, कुन भ्यालुले अथवा कन्ट्रिब्युट गरेर, समाजलाई कन्ट्रिब्युट गरेर बिताउने कि आफै स्ट्रगल गर्दा गर्दै जाने, जानु त सबैलाई छ। यो प्रश्न एकचोटि तपाईँ आफैले हृदयबाट सोच्नुहोस्। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ देख्नुभएको स्क्रिनमा कसैलाई सम्पर्क गर्न सक्नुहुन्छ, हामी तपाईँलाई रिच आउट गर्छौँ अथवा जस तपाईँले चाहिँ कम्युनिकेट चाहिँ गर्नु पर्यो। म त्यति भन्छु दाइ।
Thank you so much, thank you so much है। अब चाहिँ हाम्रो चाहिँ करिब करिब 1 घन्टाको चाहिँ लाइभ भइसकेको छ। सो गाइस, जति पनि प्यानलिस्टले चाहिँ आएर चाहिँ यो लाइभलाई चाहिँ कन्ट्रिब्युट गर्नुभयो उहाँलाई धन्यवाद। अनि अडियन्स जति पनि बस्नुभयो उहाँलाई पनि धन्यवाद। हाम्रो प्रेमाजी चाहिँ डिस्कनेक्ट हुनुभएछ, उहाँले मलाई टेक्स्ट गरिसक्नु भएको छ। So thank you so much. त्यसो भन्दै म चाहिँ अब will come with the next live on coming Sunday 11 बजे ठ्याक्कै। सो स्पेसली सदीक्षा बहिनी, तपाईँको फर्स्ट लाइभमा कङ्ग्रेचुलेसन्स, तपाईँको first class, and we hope तपाईँको चाहिँ बिजनेस चाहिँ एउटा शिखरमा पुगोस् र तपाईँले जुन चाहिँ चाहनुभएको छ आफ्नो चाहिँ परिवारलाई चाहिँ टेक केयर गरी गरी तपाईँले चाहिँ आफ्नो बच्चालाई टेक केयर गरी गरी चाहिँ यो बिजनेस गरेर चाहिँ घरमा चाहिँ बजेट कन्ट्रिब्युसन गर्छ। So thank you so much and
म एउटा हेलो, एउटा सानो कुरा भन्छु।
Okay, please go ahead.
Can I? Yeah.
Yeah, go ahead.
जसरी प्रमोद भाइले भन्नुभयो साइड हसल भनेर, जसले पनि जुन पनि आमा बाबा अरू जो घरमा हुनुहुन्छ, खास गरी आमा बाबा जो फुल टाइम काम गर्दै हुनुहुन्छ, यो मेरो आपबीती छ, त्यसले गर्दा म अलिकति सेयर गर्न चाहिरहेको छु। आमा बाबा फुल टाइम 14 our 16 our काम गर्दै हुनुहुन्छ, तर काम गर्दा गर्दा थाकिसक्नु भएको छ अनि सोच्दै हुनुहुन्छ के गरौँ, तर टाइमको विडम्बनाले गर्दा कि म टाइम कसरी निकाल्न सक्छु भनेर अझै यदि हजुर आफ्नो लाइफ सर्कलबाट, एभ्रिडेको लाइफ सर्कलबाट 1 to 2 our निकाल्न सक्नुहुन्छ, हामी त्यत्तिकै हामीलाई थाहा पनि हुँदैन, स्क्रल गर्दा गर्दै हामीले कमसेकम 2-3 घन्टा त त्यत्तिकै काममा हो या फिर लन्च टाइम हो, त्यो टाइम युटिलाइज गरेर हजुरले यो बिजनेस साइड हसल स्टार्ट गर्न सक्नुहुन्छ। किनकि मैले गरेँ टाइम, मैले जसरी भने मैले 3 आवर्स जान 3 आवर्स आउन कामबाट लाग्थ्यो, म यो टाइम युज गरेर आफ्नो ट्रेनिङ कम्प्लिट गर्थेँ। त्यो भयो साइड हसल। सेकेन्ड थिङ, हजुर जुन कन्ट्रीमा पनि हुनुहुन्छ, डजन्ट म्याटर कन्ट्री सानो छ, ठुलो छ, विकसित छ, पुवर छ, जस्तो पनि छ, हजुरसँग अझ यदि स्मार्टफोन छ और वाइफाई छ, हजुर यो बिजनेस भलिभाँति राम्रोसित सब सक्सेसफुली गर्न सक्नुहुन्छ। अहिले हामी यहाँ बसिरहेछौँ, यहाँबाट गरिरहेछौँ। नेपाल गएको थिएँ, इन्डिया गएको थिएँ, त्यहाँबाट राम्रोसित गरिरहेको थिएँ। अलिकति टाइम डिफरेन्स बुझ्न जरुरी छ, अदरवाइज हजुर यो बिजनेस सक्सेसफुली गर्न सक्नुहुन्छ। One more very important thing, you don't have to, हजुरले जरुरी छैन नेपाली या इङ्ग्लिसै बोल्नुपर्छ। No, what language you use, हजुरले जुन ल्याङ्ग्वेज युज गर्दै होसिन्छ त्यही ल्याङ्ग्वेजमा गर्नुहोस्। अल बेसिक, अल जति पनि यो बिजनेसमा ट्रेनिङ छ सबै हजुर आफ्नो ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर बुझेर अगाडि बढेर गर्न सक्नुहुन्छ। यदि हजुर मेरो कुराबाट बुझ्नुहुन्छ, चित्त बुझाउनुहुन्छ भने हामी स्क्रिनमा हजुरले 7जना हेर्दै होसिन्छ। एनी विदाउट झिझक, एनी कुनै पनि क्वेसन छ भने हजुरले हामीले सम्पर्क गर्न सक्नुहुन्छ। हामी यहाँ हजुरले हेल्प गर्नको लागि छौँ। हजुरले आफ्नो आफ्नो आपबिती, आफ्नो रियल स्टोरी बारम्बार किन भन्छु, जो हाम्रो हामीले पेन फिल गरेको छौँ भने यदि हजुर पनि गर्दै होसिन्छ भने हामीले ढिलो हुनसक्छ, why not हजुरले टाइममै त्यो अवसर ग्र्याब गरेर बढ्नुहोस् अनि say thanks later. Thank you so much.
Wow. Guys, thank you so much. I can listen to you guys forever. है हाम्रो चाहिँ प्रमोद भाइ, सदीक्षा बहिनी, सुजाता पौडेल, हाम्रो पदम राई भाइ, हरि रिजाल सर, हाम्रो किशोरजी, I can listen to you forever. You guys are so inspiring to the people, motivating to the people. तर म चाहिँ अलिकति चाहिँ अब चाहिँ नेक्स्ट लाइफको लागि राख्छु। त्यति भन्दै अब चाहिँ I will take the permissions to leave from this live. So thank you so much everybody. Thank you and bye bye. Thank you so much.